नमस्कार। आजको यस कार्यक्रमका सभापतिज्यू युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू, साथै जरोकिलो महाअभियानको सङ्कल्पकर्ता उर्मिला खनाल अधिकारी गुरुमाज्यूलाई नमन गर्दछु। र यसका साथै जरोकिलो महाअभियानका विभिन्न विशिष्टीकृत संस्थाहरूका पदाधिकारीहरू र उपस्थित सम्पूर्ण सहृदयजनहरू, आज हामी योगी नरहरिनाथको 107औं जन्म जयन्तीका अवसरमा यहाँ उपस्थित भएका छौँ र जरोकिलो महाअभियानको विशिष्टीकृत संस्था प्रगतिवादी युवा समाज नेपालको तर्फबाट म सुनिता डाँगी नमस्ते गर्दछु। योगी नरहरिनाथको बारेमा यहाँ हामीले थुप्रै कुराहरू बतायौँ र हामीले जानकारी लियौँ, दियौँ र अब हामी के भन्न चाहन्छौँ भने नेपालको जुन धर्म संस्कृति र ज्ञानको जुन परम्पराको क्षेत्रमा गुरु योगी नरहरिनाथले जुन योगदान पुर्याउनु भएको छ त्यो भनेको आजभन्दा एक शताब्दी अगाडिको कुरा हो। आजभन्दा एक शताब्दी अगाडि अर्थात् 100 वर्ष अगाडि कालीकोटको त्यो विकटताको हामी कल्पना गरौँ र त्यो विकटतामा जन्मिनुभएका हाम्रो चाहिँ गुरु योगी नरहरिनाथले जुन खालको साधना, श्रम र योगदान गर्नुभएको छ नेपालको ज्ञान र यो संस्कृति परम्परालाई पुनर्जागृत गर्ने क्षेत्रमा जुन खालको श्रम उहाँले गर्नुभएको छ त्यसलाई हामी अत्यन्तै सम्मान गर्दछौँ। त्यसले हामीलाई एकदमै ऊर्जा प्रदान गर्दछ। हामीले थाहा पाइहाल्यौँ हामीले कसरी उहाँले विभिन्न राज्यका विभिन्न तहबाट कसरी उहाँलाई दुःख दिइयो, उहाँलाई पीडित गराइयो र यसका बावजुद पनि कसरी उहाँले त्यो बेलाको दिक्काल र परिस्थितिमा कसरी घर घरमा गएर पनि यो हाम्रो ज्ञानको क्षेत्रलाई अगाडि बढाउने कार्य जुन उहाँले गर्नुभयो त्यसबाट हामीले उहाँको जुन पद्धतिलाई हामीले मार्ग निर्देश मान्दै हामी पनि यो जरोकिलो महाअभियानको हाम्रो पद्धति पनि घर घर गएर व्यक्ति व्यक्तिसम्म हाम्रा कुराहरू र हाम्रा यो जस्तो कि शिक्षाको, धर्म संस्कृति र विभिन्न समाजका आयामहरूको क्षेत्रमा हामीले पनि व्यक्ति व्यक्तिसँग सत्सङ्ग गर्दै आफ्नो कुराहरू बताउने र पुनर्जागरणको क्षेत्रमा जति हामीले गर्न सक्छौँ योगदान त्यो गर्ने हामीले प्रयास गरिरहेका छौँ। यसका साथसाथै आज हामीलाई उति बेलाको समयको तुलनामा के सहज भएको छ भने आज त हामी प्रविधिको युगमा छौँ, ज्ञानको अहिलेको युग भनेको ज्ञानको चाहिँ यो विस्फोटको युग हो र प्रविधिको यस विस्फोटको युगमा हामीले नेपालको एउटा सानो ठाउँमा बसेर अथवा नेपाल भनेको त सानो देश हो हैन, अमेरिका लगायतका अन्य कति शक्तिशाली देशहरू छन्, तिनीहरूको अगाडि नेपाल भनेको त सानो देश, एउटा एकदमै पछाडि परेको देश भनेर चाहिँ हामीसँग जे जति अनुसन्धानहरू छन्, हामीसँग जे जति ज्ञान र हामीसँग धर्म संस्कृतिको जति पनि विविध आयामहरू छन् तिनीहरूलाई चाहिँ हामीले कहिले पनि योभन्दा अगाडि चाहिँ कहिले पनि अगाडि ल्याउन हामीले सकेनौँ अथवा त्यो खालको वातावरण हामीलाई प्राप्त भएन। र हामीले यसको यो जुन वातावरण चाहिँ सृजना भयो, सृजित गरियो, त्यसले चाहिँ हामीलाई एकदमै लघुताभासमा अझ फस्दै फस्दै जाने जुन क्रम थियो त्यो चाहिँ जरोकिलो महाअभियानको उदयसँगै त्यो चाहिँ बिस्तारै त्यो खालको लघुताभास चाहिँ हट्दै गएको हामीले पाउन सक्छौँ। अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा, सामाजिक सञ्जालमा मात्रै होइन, हामीसँग दूर दराजका ठाउँहरूमा पनि यस्ता अभियन्ताहरू हुनुहुन्छ जसले जरोकिलो महाअभियान र सिङ्गो योगी नरहरिनाथको जुन योगदान छ त्यसलाई हामीले जुन जरोकिलो महाअभियानले चाहिँ बोकेर त्यसलाई आफ्नो उत्तराधिकार तथा त्यसलाई आफ्नो एउटा कर्तव्यको रूपमा लिएको छ, त्यो कुरा चाहिँ सोसियल मिडियाको माध्यममा मात्रै नभएर गाउँ गाउँ दूर दराजको हाम्रो अभियन्ताहरूले पनि यसलाई एउटा अपनत्व बोध गरेर र आफ्नै अभियान हो, आफ्नै अब आउने पुस्ताको लागि गर्ने काम हो भनेर चाहिँ यसरी आत्मीयता बोध गर्दै चाहिँ अगाडि उहाँहरू बढ्नु भएको हामीले देख्न सक्छौँ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि योगी नरहरिनाथको जुन योगदान छ, जुन खालको उहाँले साधना र सुरुमा त उहाँले पनि एक्लै प्रयास गर्नुभयो, त्यसपछि बल्ल उहाँका शिष्यहरू हुनुभयो र शिष्यहरूका शिष्यहरू हुनुभयो। त्यसरी नै जरोकिलो महाअभियान पनि युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले जब संकल्प लिनुभयो, उहाँ र गुरुमा द्वय भएर जुन संकल्प लिनुभयो, त्यसपछि हामीहरू उहाँको शिष्यहरू र भोलि पर्सि अर्को पुस्ताको शिष्यहरू, अर्को पुस्ताको शिष्यहरू, यसरी चाहिँ ज्ञानलाई एकदेखि अर्को पुस्तामा हस्तान्तरण गर्दै जाने जुन हाम्रो वैदिक परम्परा, यो हिन्दू बौद्ध ज्ञान बोन लगायतका जति पनि नेपालको रैथाने परम्पराहरू छन् तिनीहरूमा रहेको यो एउटा अत्यन्तै प्रभावशाली परम्परालाई जरोकिलो महाअभियानले पनि आत्मसात गर्दै अगाडि बढेको छ। र योगी नरहरिनाथ ज्यू गुरुमा आजको 100 वर्ष उहाँको जन्मको 100 वर्षपछि पनि हामी उहाँलाई अत्यन्तै श्रद्धापूर्वक, अत्यन्तै सम्मानपूर्वक र यो हाम्रो जरोकिलो महाअभियानले उहाँलाई एउटा पुनर्जागरणको संवाहकको रूपमा र त्यसको उत्तराधिकारीको रूपमा स्वयंलाई उभ्याएर काम गरिरहेका छौँ। यसको लागि म यो जरोकिलो महाअभियानको परिवारमा आबद्ध हुन पाएकोमा आफूलाई सौभाग्यशाली ठान्दछु र आफ्नो तर्फबाट हुन सक्ने र गर्न सकिने जति पनि कामहरू, कर्तव्यहरू हुनेछन् त्यो म व्यक्तिगत तर्फबाट पनि निभाउँदै जानेछु भन्ने म दृढता व्यक्त गर्दछु। नमस्कार।